दानिएल 10 अध्याय। दानिएलले देखेको एकजना मानिसको दर्शन। फारसको राजा कोरसको तेस्रो वर्षमा दानिएललाई, जसलाई बेलशस्सर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठूलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठूलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति ठूलो राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पितमणी जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो। तिनका आँखा राँको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनको स्वर ठूलो भिडको स्वर झैँ थिए। म दानिएलले मात्र त्यो दर्शन देखेँ। मसँग भएका मानिसहरूले त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले काँपेकै अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काँप्दै उभिएँ। तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएँ र लाटो भएँ। अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोलेर बोल्न लागेँ। मेरो सामु उभिएकाहरूलाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु। म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु, मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। फेरि ती मानिस जस्तै देखिने व्यक्तिले मलाई छोएर तागत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, नडराऊ, तिमीलाई शान्ति होस्। अब तिमी बलियो हौ, बलिया हौ। जब तिनी मसँग बोले, मैले बल पाएर भने, मेरा प्रभु, बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ? फारसको राजकुमारको विरुद्धमा लड्नलाई म छिट्टै फर्कनेछु र जब म जान्छु ग्रिसका राजकुमार आउनेछन्। तर सत्यको पुस्तकमा के लेखिएको छ पहिले म तिमीलाई बताउनेछु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिमीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्।